नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज 2075 साल वैशाखको 3 गते यानि कि माता तीर्थ औँसी। आज माताका विषयमा रहेको वेदनाले भरिएको, आँसुले भरिएको, दुःखले भरिएको एउटा कविता लिएर आएको छु। अन्तिमसम्म अवश्य पनि श्रवण गर्नुहोला। आमा वृद्ध उमेरकी अति दुखी, वर्षै त 90 अरे, छोरा नाति बुहारीका वचनले आँसु बहेछन् हरे। फिर्छिन् घर घरमा कुरा गरी रुँदै आएन काल के गरौँ, खप्नै मुस्किलमा परे पिर ठुलो हत्या गरी कि मरौँ। बिहान 9 जब बज्छ बाइक चढी छोरो बुहारी दुवै हिँड्छन् काम खटाई गाईकन घाँस काट्नु अफिस जान्छु है। बर्तन साफ गरेर नानीहरूको टिफिन पुर्याइदिनु, चामल हेरी पकाई भात सब्जी तयार पारिलिनु। घर घरमा घुमने कुकुर सरीको छोड्यौ न बानी भने, वृद्धाश्रमतिर जाऊ छैन अवस्थान यो बात मनमा लिने। छोरीका घर जाऊ होइन त भने हप्की र दप्की गरी मर्नु बेस तिमी छौ फोहोरी घिचुवा के गर्दछौ दिनभरि। हाम्रा साथीहरू कुनै दिन यहाँ आए घरैमा भने कोठा छोड्नु बकबकै नगर्नु यो आज मैले भने। बस्नैको पनि ढङ्ग छैन रतिकै खाने कुराको पनि, छी छी गन्ध छ जाऊ झट्ट उपुरै भन्छे बुहारी पनि। छी छी गन्ध छ जाऊ झट्ट उपरै भन्छे बुहारी पनि। चिया खानु हुँदैन लाग्छ पनि रोग चिनी नखानु अरे, भन्छिन् फेरि बुहारी मात्र मुखले फल्याइदिन्छु भरे। दुत्ता खानु हुँदैन बेची त्यसले सब्जी र तेल नुन पनि, भन्छे फेरि बुहारी काटन लुघाँस बोरा त एकै पनि। बुहारीका तिमी गर्दछौ कति कुरा छोरो यसो भन्दछ, बुहारीका तिमी गर्दछौ कति कुरा छोरो यसो भन्दछ। कसको खाई कमाई यहीँ बस्छौ तिमलाई को गन्दछ, कसको खाई कमाई यहीँ बस्छौ तिमलाई को गन्दछ। तिम्रो त्यही बुलाकी बेची तीरथै जाऊ अनेत्रैतिर, छोरो भन्दछ के गरौँ म त अनाथ यही छ ठुलो पिर। भन्छे नातिनी यो असत्य छ बुढी वल्ला र पल्ला घर, आमालाई पखाली खानु छ चिया यिनलाई के को डर। पेटभर भात पनि दिन कसको खाने कमाई भनी, यस्ता बात लगाई बेइज्जत गरिन् यिनलाई खेदौन नि। यस्ता बात लगाई बेइज्जत गरिन् यिनलाई खेदौन नि। नातिनी बधु, नातिनी बुहारी, नातिनी बधु केही आशय दिँदै गर्छिन् कुरा गर्न त, खानु बिस्कुट यो नदेखी अरूले हुँदैन है मर्न त। पाए थाहा भने मलाई त भरे घरका जहान सब मिली, यो मालिक नि रहिछ कर्ण सरिकी भन्दै मलाई थिली। कोही आउँछ हातमा फलली त्यो नातिनी झटसरी, कोही आउँछ हातमा फलली त्यो नातिनी झटसरी, पोको भित्र लगेर साध्य मतलब गर्छन् निठुरी बनी। पोको लगेर हालिहाल्छन् दराजमा। कोही आउँछ हातमा फलली त्यो नातिनी झटसरी, पोको भित्र लगेर साध्य मतलब गर्छन् निठुरी सरी। दिए कोही जनले भने नगत नै कुन बुद्धिले तानने, भन्दै पर्दछ चिन्तना गरु कसो पत्यारको मानने, भन्दै पर्दछ चिन्तना गरु कसो पत्यारको मानने।
वृद्धा वृद्ध हुनु बहुत कठिनको आयो कली लोकमा, यही कारण कति साधु भई घर त्यजे कोही मर्दछन् भोकमा। लाचारी भई बस्दछन् कति घरै औषध बिना रोग खपी, ईश्वरलाई त बिर्सियो पिर हुँदा काललाई मात्रै जपी। यस्तो हाल र चाल केही घरमा देखि लिँदा पिर परी, गर्छु सबजनमा नमो नम सदा यही निवेदन गरी। वृद्धा वृद्धमा गरौँ भनी दया मेरो निवेदन अब, गल्ती माफ म पाऊँ मान्य जनले दिनोस् माफी सब। नाम शिव प्रसाद थर पनि भनौँ हो भट्टराई अनि, झापा जी बिच गाविसै छ चिनिने यो चार पाने भनी। वाडै एक त परस याही झुपडी सानो छ याही बसी, गर्छु डुलफिर वर्ष हो 71 लेख्दैछु कम्मर कसी। गर्छु डुलफिर वर्ष हो 71 लेख्दैछु कम्मर कसी। नमस्कार मित्रवर्ग, अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। कुन देशबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र यो कविता लेख्नु भएको थियो कवि शिवप्रसाद भट्टराईज्यूले र आज मैले 2075 सालको माता तीर्थ औँसीको मौका पारेर यो कविता तपाईहरुलाई श्रवण गराइसकेको छु। पक्कै पनि यस्ता घटना हामीहरूले पनि देखेका छौँ, पक्कै पनि भइरहेका छन्, पक्कै पनि देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरे यस धार्मिक मञ्च युट्युब च्यानलबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।